नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रियसभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने समय 2 दिन मात्र बाँकी छ। प्रमुख दलहरू पनि उम्मेद्वारको नाम टुङ्ग्याउन निरन्तर छलफलमा जुटेका छन्। आज हामीसँग यो समाचार छ।
केही वर्ष यता नेपालमा हिउँदयाममा वर्षा कम हुन थालेपछि कृषि उत्पादनसँगै जनजीवनमा समेत असर पर्न थालेको छ। यो समाचारसँगै अन्तर्राष्ट्रिय र खेलकुदका समाचारहरू रहनेछन्। सुरु गरौँ मुख्य समाचारबाट। राष्ट्रियसभा निर्वाचनको लागि मनोनयन दर्ता गर्ने समय 2 दिन मात्र बाँकी। प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा। जलवायुमा आएको परिवर्तनले नेपालमा वर्षेनी तापक्रम वृद्धि हुँदै हिउँदमा वर्षा कम हुन थालेपछि कृषि उत्पादनसँगै जनजीवनमा असर। भूकम्प गएको 33 महिना बितिसक्दा समेत लमजुङका पीडितका अवस्थामा कुनै परिवर्तन आएन। टहरा र गोठमा कष्टकर जीवन बिताउन बाध्य। सहुलियत ऋण दिने सरकारको योजना अन्यलमा। र नामिबियामा हुने विश्व क्रिकेट लिग डिभिजन 2 का लागि नेपाली टिमको तयारी सुरु। ब्याटिङ सुधारको लागि भारतीय प्रशिक्षकद्वारा प्रशिक्षण, मैदान र सेवा सुविधा राम्रो नहुँदा खेलाडी।
राष्ट्रियसभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने समय 2 दिन मात्र बाँकी रहँदा प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा जुटेका छन्। हरेक प्रदेशबाट 8 जनाका दरले निर्वाचित हुने 56 सिटका लागि उम्मेद्वारको नाम टुङ्गो लगाउन नेकपा एमाले स्थायी समिति बैठक बालकोट स्थित अध्यक्ष केपी ओलीको निवासमा जारी छ। वाम गठबन्धनबीच 43 सिटमा संयुक्त उम्मेदवारी दिने सहमति भए बमोजिम नेकपा एमाले 29 र माओवादी केन्द्रले 14 जना उम्मेद्वारको नाम टुङ्ग्याउन छलफल जारी राखेका छन्। एमाले आजै पार्टीका तर्फबाट उम्मेदवारी दिने 29 जनाको नाम टुङ्गो लगाउने जनाएको छ। बाँकी 13 सिटमा भने अन्य तराई केन्द्रित दलहरूसँग सहकार्य गर्ने गरी छलफललाई तीव्र पारेको गठबन्धनले जनाएको छ। संयुक्त उम्मेदवारी दिने निर्णय गरेको वाम गठबन्धनले पार्टीको तर्फबाट उम्मेद्वारको नाम भने टुङ्गो लगाएको छैन। यस्तै नेपाली कंग्रेसले पनि चुनावी तालमेलका लागि आन्तरिक गृहकार्य गरिरहेको छ। राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमसँग चुनावी तालमेल गरी अघि बढ्ने तयारी कंग्रेसको छ। दुवै दलसँग चुनावी तालमेलको गृहकार्य गर्न कंग्रेसले विमलेन्द्र निधि, रामशरण महत र मिनेन्द्र रिजाललाई जिम्मेवारी दिएको छ। यसैगरी संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी पनि वाम गठबन्धन र कंग्रेस मध्ये कोसँग तालमेल गर्दा लाभ हुन्छ भन्ने गृह कार्यमा रहेको राजपा महासचिव मनिष सुमनले बताउनुभयो। भोलिसम्ममा सबै दलले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने बताएका छन्। सदस्यहरूले शपथ लिएसँगै प्रदेशसभा अधिवेशन तयारीका लागि संघीय संसद सचिवालयले माघ 15 गतेभित्र सातै प्रदेशमा कर्मचारी पठाउने गृह कार्य थालेको छ। तर सरकारले दरबन्दी सिर्जना गरी कर्मचारी खटाइ नसकेकाले थप जनशक्ति व्यवस्थापन गर्न विषय भने अन्यलमा परेको छ। प्रदेशसभा सचिवालयमा 27 देखि 35 जनाका दरले कर्मचारीको दरबन्दी रहने संरचना तयार भएको छ। सहसचिवको नेतृत्वमा 3 देखि 4 जनाका दरले तालिम प्राप्त कर्मचारी सबै प्रदेश सभामा केही समयका लागि खटाउने संघीय संसद सचिवालयले जनाएको छ।
सहसचिवज्यूको नेतृत्वमा 3 देखि 4 कर्मचारीहरू भएको एउटा प्रतिनिधिमण्डल, एउटा कार्यदल प्रत्येक प्रदेशमा अथवा सातैवटा प्रदेशमा जाने र सभा सञ्चालनको पहिलो तयारी र पहिलो बैठकदेखि केही बैठकहरूसम्मको सञ्चालनमा प्रत्यक्ष रूपमा सहयोग गर्ने भन्ने कुरा हाम्रो अन्डरस्ट्यान्डिङ अथवा समझदारी भएको छ र त्यसैको तयारी अहिले संसद सचिवालयले गरिरहेको छ।
नेपालमा केही वर्ष यता हिउँदयाममा वर्षा कम हुन थालेपछि कृषि उत्पादनसँगै जनजीवनमा समेत असर पर्न थालेको छ। पृथ्वीको तापक्रममा आएको अस्वाभाविक वृद्धि तथा हिउँदमा कम वर्षा हुँदा आकाशे पानीका भरमा लगाइएका बालीनाली सुक्दै गएका छन्।
पछिल्लो 40 वर्ष यताको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 0.56 डिग्री सेल्सियसका दरले दिउँसोको तापक्रममा वृद्धि हुँदै आएको छ। यस्तै न्यूनतम तापक्रम पनि 0.002 डिग्री सेल्सियसले बढ्न थालेको अध्ययनले देखाएको छ। जाडो याममा तराईका क्षेत्रमा तापक्रम औसतभन्दा कम तथा हिमाल र पहाडमा बढी भइरहेको छ। तापक्रममा घटबढ मात्र होइन, नेपालमा वर्षेनी 1.33 मिलिमिटर पानी कम पर्न थालेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मध्य मङ्सिरदेखि पुस महिनाभर लगातार 7 दिनभन्दा बढी झरी नपरेको 14 वर्ष भइसकेको छ।
नेपालको ट्रेन्ड हेर्दा जाडो महिनाको रेनफलमा अधिकांश जिल्लाहरूमा चाहिँ रेनफलको ट्रेन्ड चाहिँ घटेकै पाएको छ। हामी जस्तो यो थर्ड पोल नेसनलाई अनि हामीले सतर्क चाहिँ धेरै हुनुपर्छ र हामीले यसको लागि चाहिँ कसरी रेजिलिएन्ट हुने भन्ने पनि हामीले अघि चाहिँ बढ्नै पर्छ।
हिउँदमा पर्याप्त वर्षा नहुँदा कृषि बालीसँगै पर्यावरणमा समेत असर देखिन थालेको छ। आकाशे पानीको भरमा लगाइएका बालीनालीहरू नासिने र पोखरी सुक्न थालेपछि किसानहरू चिन्तित हुन थालेका छन्।
खरेडीको कारणले हामीलाई धेरै समस्या भएको छ। लगाएको गहुँ जौँ उम्रनै पाएको छैन, कता कतै दायाँ बायाँ उम्रेको पनि त्यो हाम्रो सुकेर गएको छ।
सिँचाइ नभएको हुनाले विभिन्न बालीको जस्तो गहुँ, मुसुरो, चना, तोरी, तरकारी, आलु यी बालीहरूमा चाहिँ उत्पादनमा धेरै ठुलो असर गरिरहेको छ।
वर्षा नहुँदा खेतबारी बाँझिने अवस्थामा पुगेका छन्। मङ्सिर र पुस महिनामा पानी नपर्दा बाली नालीमै गम्भीर असर देखिन थालेकाले खेती गर्ने स्वरूपमै परिवर्तन ल्याउनु पर्ने विज्ञहरू बताउँछन्।
नोभेम्बर डिसेम्बर त ड्राई हुँदै गइरहेछ। त्यो टाइममा लगाउने बालीहरूमा चाहिँ पानी त्यो कस्तो टाइपको ग्रोइङ सिजन हुन्छ, कुन फेजमा हुन्छ होइन क्रप्सहरू, त्यो हेरेर इरिगेसन अब त्यतिको मात्र इरिगेसन दिएर पछि पानी पर्ने रहेछ भने त होइन त्यो म्यानेज गर्न सक्यो भने कृषकहरूलाई चाहिँ धेरै फाइदा हुन्छ।
नेपालमा देखिएको मौसम परिवर्तनको समयमै अध्ययन गरी प्रभाव न्यूनीकरण र जलवायु अनुकूलनको कृषि प्रणालीमा जोड दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि डडेलधुरा तथा पाल्पा सहकर्मी र क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
भूकम्प गएको 33 महिना बितिसक्दा समेत लमजुङका पीडितका अवस्थामा कुनै परिवर्तन आएको छैन। घरबार गुमाएका पीडितहरू विभिन्न सङ्घ संस्थाले बनाइदिएका अस्थायी टहरामै जीवन गुजारिरहेका छन्। अस्थायी टहराहरूमा शीत र तुषारोले जाडोयाममा निकै समस्या हुने गरेको पीडितहरूको भनाइ छ। लमजुङका 2000 परिवारले पहिलो किस्ता बापतको रकम नपाएको गुनासो गरेका छन्। सरकारले घर निर्माण सहयोग गर्नुपर्ने उनीहरूको माग छ।
3-4 वर्ष भइसक्यो अनि छाप्रोको छाप्रोमा छ, सधैँ पिडाको पीडै छ।
अहिलेसम्म मैले भूकम्पको किस्ता पैसा पनि पाउनु भएको छैन। अनि त्यतिकै यही चिसोमा बसिरहनु भएको छ।
अत्याधिक चिसोका कारण तिरपाल मुनि बास बस्न नसकेर कतिपय पीडितहरू भूकम्पले भत्किएकै घरमा फर्किएका छन्। भूकम्पले लमजुङका 8700 घर पूर्ण रूपमा भत्किएका थिए। तीमध्ये अहिलेसम्म 1500वटा मात्र घर पुनर्निर्माण भएका छन्। भूकम्प पीडितको घर बनाउन सरकारले उपलब्ध गराउने 3 लाख निर्ब्याजी र सहुलियतपूर्ण ऋणको कार्यविधि स्पष्ट नहुँदा ऋण प्रवाह अझै प्रभावकारी हुन सकेको छैन। सरकारले 3 लाख अनुदान र 3 लाखसम्मको सामूहिक जमानीको निर्ब्याजी ऋण लिन पाउने भए पनि राष्ट्र बैङ्कको कार्यविधि स्पष्ट नहुँदा ऋण प्रवाहमा अन्यल बढेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले राष्ट्र बैङ्क तथा बैङ्कर्स एसोसिएसनसँग निरन्तर छलफल भइरहेको जनाए पनि अझै भूकम्प पीडितले बैङ्क मार्फत ऋण पाउने व्यवस्था प्राधिकरणले मिलाउन सकेको छैन।
अब क्या हो कसो भन्ने किसिमले आलटाल गरे हो कि जस्तो हामीलाई एउटा इम्प्रेसन त्यस्तो खालको छ। तैपनि हामीले यसमा चाहिँ ढिलाइ गर्दैनौँ। अब तुरुन्तै अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कर्स एसोसिएसन र केही सरकारी अर्ध सरकारी ब्याङ्कहरू जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लगायतका संस्थाहरूसँग बसेर फेरि हामी अब एक चरण छिटै छलफल गर्छौँ र सम्भवतः यो माघ महिनाभरिमा हामीले केही निकास निस्किन्छ कि भन्ने हाम्रो आश छ।
श्री पञ्चमी पर्व देशभरका सरस्वती मन्दिर र शिक्षण संस्थामा विधिपूर्वक मनाइयो। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। आज श्री पञ्चमी, सरस्वतीको पूजा आराधना गरी देशैभर श्री पञ्चमी पर्व मनाइयो। आज राष्ट्रिय पुस्तक दिवस। आधुनिक प्रविधिको वृद्धिसँगै पुस्तकालय जानेको सङ्ख्या घट्दो। स्मार्ट लाइसेन्स लिनको लागि प्रतीक्षामा रहेका सेवाग्राहीको सङ्ख्या 2.5 लाख नाघ्यो। सरकारी तयारी नपुग्दा लाइसेन्स पाउनै मुस्किल। र भूकम्प गएको 33 महिना बितिसक्दा समेत लमजुङका पीडितको अवस्थामा कुनै परिवर्तन आएन। टहरा र गोठमा कष्टपूर्ण जीवन बिताउन बाध्य। सहुलियत ऋण दिने सरकारको योजना अन्यलमा।
अब बाँकी समाचार। आज श्री पञ्चमी। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी पर्व मनाइन्छ। संगीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा विद्या बढ्ने धार्मिक विश्वास रहिआएको छ। आजकै दिन बालबालिकालाई अक्षर आरम्भ गराइन्छ। विशेष गरी शैक्षिक संस्थामा विद्यार्थीले महत्वका साथ यो पर्व मनाउँछन्। उपत्यका लगायत देशका विभिन्न सरस्वती मन्दिरमा पूजा एवं दर्शन गर्नेको भिड लागेको थियो। वसन्त ऋतुको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ।
आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्ने परम्परा छ। बालबालिकालाई आजैका दिन अक्षर समेत चिनाउने गरिन्छ।
सरस्वती पूजाका लागि आज बिहानैदेखि अभिभावकहरू आफ्ना नानी बाबु लिएर मन्दिर र स्कुल पुगेका थिए। बाल बच्चादेखि वृद्ध वृद्धासम्मको उपस्थितिले सहरदेखि ग्रामीण क्षेत्रसम्मका सरस्वती मन्दिरमा पूजा गर्नेको ठुलै लाम लागेको थियो। वसन्त ऋतुको सुरुवातसँगै जुनसुकै शुभ काम थालनी गर्ने परम्परा अनुसार आजको दिन खास गरी नानी बाबुलाई अक्षराम्भ गराउने शिक्षा क्षेत्रका अगुवाहरू बताउँछन्।
सरस्वती मातालाई आराध्य मानेर चाहिँ जुनसुकै कार्यको थालनी गर्ने भएका कारणले साना साना बालबालिकाहरूलाई चाहिँ विद्याकी देवी सरस्वतीको आराधना गरेर चाहिँ अक्षर प्रारम्भ गर्ने काम गर्ने गरिन्छ।
विद्यालय तथा क्याम्पसहरूले पनि सरस्वती पूजाको अवसर पारेर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। सरस्वतीलाई पूजाआजा र स्तोत्र पाठ गरेमा पढाइ लेखाइ सप्रने धार्मिक विश्वास छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब जनताको आवाज। हामीले आज भक्तपुर, काभ्रे, विराटनगर र पाँचथरका सर्वसाधारणलाई सोधेका छौँ, सरस्वती पूजाको दिन बालबालिकालाई अक्षर चिनाउनुको महत्त्व के हो? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सिकाउँदाखेरि श्री पञ्चमीको दिन सुरु गर्नुपर्छ भनेर परम्परादेखि चलिआएको, अब अहिले मात्रै होइन, परम्परा पहिल्यैदेखिको ऊ भएको कुरा हो।
माता सरस्वती चाहिँ विद्याको भण्डारी भएको कारणले गर्दा चाहिँ आज बच्चाहरूलाई धेरै राम्रो हुने भएकोले आज चाहिँ सुरुवात गरेको।
यो दिन चाहिँ बच्चाहरूलाई अक्षर आरम्भ गराइयो भने उसले भविष्यमा आफ्नो शिक्षा क्षेत्रमा मात्रै नभएर अरू पनि सर्वगुण सम्पन्न बन्न सक्छ, शिक्षा क्षेत्रमा लगायत अरू क्षेत्रमा पनि ऊ चाहिँ सफल बन्न सक्छ भन्ने मान्यता छ। त्यही मान्यतालाई अङ्गीकार गरेर हामी पनि त्यसैलाई मानिराखेको छौँ।
बालबच्चाहरूलाई यसरी सरस्वतीको पूजा गरेर राम्रोसँग लेख्न पढ्न सिकोस् भनेर परापूर्वकालदेखि नै सरस्वतीको पूजा आराधना गर्ने चलन पहिलेदेखि चल्दै आएको थियो।
सरस्वती माताको चाहिँ सम्झना गरेर चाहिँ अक्षर आरम्भ गर्यो भने चाहिँ बालबच्चाहरूले चाहिँ बढी सिक्ने, बढी चाहिँ उनीहरू चाहिँ माइन्ड चाहिँ पढाइमा चाहिँ ध्यान जाने चाहिँ जनविश्वास रहेको छ।
अक्षर चिनाउने दिन भएकोले त्यही भएर बच्चाहरूलाई मन्दिरमा विशेष गरी पूजाआजा गराई अक्षर लेखाउने हुनाले नै उनीहरूलाई मन्दिर ल्याइन्छ।
बालबालिकाहरूलाई चाहिँ अक्षर चिनाउने र अक्षर सुरुवात गर्ने भनेर चाहिँ गरिने भन्ने एउटा यो चलन छ।
आज सुरुवात गर्यो भने त्यसले चाहिँ भविष्यमा चाहिँ राम्रो शिक्षा हासिल गर्छ भन्ने एउटा भावनाले गर्दाखेरि
विद्याकी अधिष्ठात्री देवीको आराधना गर्दै अक्षरारम्भ गराइयो भने त्यसबाट बालबालिकाहरूको उज्जवल भविष्य हुने कामना गरिन्छ।
पढ्नमा प्रोत्साहित होइन, उत्साहित गर्दो रहेछ।
अक्षर पढेपछि के हुन्छन् त बालहरू अनि पछि साक्षर बन्छन्, विद्वान हुन्छन्, विद्वान भएपछि सद्मार्गतिर लाग्छन्।
आज राष्ट्रिय पुस्तक दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। आधुनिक प्रविधिको विकाससँगै पुस्तकालयमा गई पुस्तक पढ्ने बानीमा भने कमी आएको छ। तर बदलिँदो समय अनुरूप पठन संस्कृतिको विकास गर्न आवश्यक पुस्तक नीति सरकारले अहिलेसम्म ल्याउनै सकेको छैन।
राष्ट्रिय पुस्तक दिवसका दिन हामी ललितपुरको हरिहर भवनस्थित नेपाल राष्ट्रिय पुस्तकालयमा पुग्दा त्यहाँ पुस्तक पढ्ने कोही देखिएनन्। संस्कृतका बहुमूल्य पुस्तक, प्राचीन ग्रन्थहरूदेखि भर्खरै बजारमा आएका नयाँ पुस्तक समेत गरी करिब 1.5 लाख महत्त्वपूर्ण पुस्तक यहाँ छन्। 2072 सालको भूकम्पले पुस्तकालय भवन क्षतिग्रस्त भएपछि यहाँको अवस्था दयनीय बनेको छ। 23 जना कर्मचारी रहेको पुस्तकालयमा दैनिक 15-20 जना पाठक मात्र आउने गरेका छन्।
पाठकहरू अब उनीहरूले जुन डिमान्ड गर्नुपर्ने पुस्तकहरू महेन्द्र भवनमा छन्। अब यहाँ अहिले आउने भनेको लिमिटेड पाठकहरू 18-19 जना हुन्छ बिहानदेखि बेलुकासम्म। त्यसमा चाहिँ विभिन्न किसिमका वाचनालयका रूपमा यहाँ पत्र पत्रिकाहरूको यथेष्ट मात्रामा उचित प्रबन्ध गरिएका छन्।
पठन संस्कृतिको विकासका लागि पुस्तक दिवसको महत्त्व भन्ने नाराका साथ दिवस मनाइए पनि सरकारले अहिलेसम्म पुस्तक नीति ल्याउन सकेको छैन। पुस्तक नीति नहुँदा पुस्तकालयको स्तरोन्नति लगायत सुधारका काममा बाधा पुगेको सरकारवालाहरू बताउँछन्। पुस्तकालयमा आएर पुस्तक पढ्ने पाठकको सङ्ख्या घट्दै गए पनि पुस्तक प्रकाशनले भने उत्साहजनक प्रगति गरिरहेको छ। पठन संस्कृतिमा विकास र पाठक मैत्री वातावरण बनाउन पुस्तकालयमा सोही अनुसारको योजना ल्याउनु पर्ने देखिन्छ।
लाइब्रेरी धाएर फुर्सद हुँदैन पढ्नलाई।
यो नेसनल लाइब्रेरीलाई पनि डिजिटलाइज गरिदियो भने सफ्ट कपीमा हरेक कुरा सफ्ट कपीमा एभाइलेबल गराइदियो भने अलि धेरै सजिलो हुन्थ्यो होला। घरमै बसेर मान्छेले पढ्न पाउँथे।
पढ्ने पाठकहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेछ, किनभने समय सन्दर्भले चाहिँ ठुलो फड्को मारिसकेको छ। हामीहरूसँग भएको मेटेरियलहरू चाहिँ डिजिटाइज गरेर हुन्छ कि अथवा अरू उपयुक्त प्रविधि युज गरेर उसको पहुँचमा पुर्याउनु आजको आवश्यकता।
प्रविधिको विकाससँगै बदलिँदो स्वभावलाई सम्बोधन हुने गरी पुस्तकालयको आधुनिकीकरण अहिलेको आवश्यकता हो। यसका लागि राष्ट्रिय पुस्तक नीति तत्काल ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
7 महिनादेखि जङ्गलमा बस्दै आएका बाँकेका बाढी पीडितले स्थायी वासस्थानको माग गर्दै जिल्लाका सरकारी निकायदेखि सिंहदरबारसम्म धाइसके, तर पीडितको आवाज अहिलेसम्म कतैबाट पनि सुनवाई भएको छैन।
प्रदेश र प्रतिनिधि सभाको चुनाव ताका राजनीतिक पार्टीले घर घरमै सिंहदरबारको अधिकार पुर्याउने आश्वासन बाँडेका थिए। तर सिंहदरबारमै पुगेर स्थायी बासको माग गर्दा पनि कुनै सुनवाई नभएको बाँकेका बाढी पीडितको गुनासो छ।
निवेदन लिएर हामी एकचोटि चाहिँ गृह मन्त्रालयसम्म पुगेको सर। गृह मन्त्रालयबाट एउटा चाहिँ पत्र पनि लिएर आएका छौँ। के भन्छन्, अर्को व्यवस्था नहुँदासम्म नहटाउने भनेर भनेको छ। अब बिचमा फेरि चाहिँ वन कार्यालयले अब हटाउने चाहिँ पटक पटक चाहिँ अल्टिमेटम दिइराखेको अवस्था छ।
राप्ती नदीमा आएको बाढीले घर खेत बगाएपछि विस्थापित भएका फतेपुरका बासिन्दा वन क्षेत्रमा छाप्रा बनाएर गुजारा चलाउँदै आएको 7 महिना भयो।
तत्कालको राहत र उद्धारको लागि नेपाल सरकारबाट घोषणा भएको केही कार्यक्रमहरू, राहतका प्याकेजहरू हामीले वितरण गरेका छौँ भने यो दीर्घकालीन समाधान गर्नको लागि स्थानीय सरकार तथा स्थानीय तहहरू समेत अलिकति यसमा ध्यान दिएर अगाडि बढ्नुपर्ने हामीले महसुस गरेका छौँ।
जङ्गलमा गुजारा चलाउँदै आएका राप्ती नदी तटीय क्षेत्रका यी विस्थापितले कहिले सुरक्षित घरबास पाउने हुन् कुनै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, फतेपुर, बाँके।
काठमाडौँ जिल्ला अदालतले यो आर्थिक वर्षको पुस मसान्तसम्म दर्ता भएका 6203 मध्ये 4353 मुद्दाको फैसला गरेको छ। अदालतले आज आयोजना गरेको अन्तर्क्रियामा पुस मसान्तसम्म 5498 मुद्दा फैसला गरिसक्ने लक्ष्य लिए पनि त्यसलाई पूरा गर्न नसकिएको जानकारी दिएको हो। न्यायाधीशहरू निर्वाचनमा खट्नु परेको र केहीको सरुवा भएकाले 69% मात्रै काम गर्न सकिएको जिल्ला अदालतले जनाएको छ।
छ। यो चाहिँ हामीहरूले उच्च पाटनबाट आएको मात्रै 10,709 थान म्यादहरू, त्यस्तै अन्य जिल्लाबाट आएका 1,967, काठमाडौँ जिल्ला अदालतकै मात्रै 10,000 गरेर चाहिँ हामीहरूले 13,000 जति म्यादहरू हामीले तामेल गरेका छौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने समय 2 दिन मात्र बाँकी। प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा। जलवायुमा आएको परिवर्तनले नेपालमा वर्षेनी तापक्रम वृद्धि हुँदै हिउँदमा वर्षा कम हुन थालेपछि कृषि उत्पादनसँगै जनजीवनमा असर। भूकम्प गएको 33 महिना बितिसक्दा समेत लमजुङका पीडितको अवस्थामा कुनै परिवर्तन आएन। टहरा र गोठमा कष्टपूर्ण जीवन बिताउन बाध्य। सहुलियत ऋण दिने सरकारको योजना अन्यलमा।
सवारी चालक अनुमति पत्र विद्युतीय रूपान्तरण स्मार्ट लाइसेन्स लिनको लागि प्रतीक्षामा रहेका सेवाग्राहीको सङ्ख्या 2.5 लाख नागेको छ। सरकारी तयारी नपुग्दा उनीहरूले स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। यातायात व्यवस्था विभागको ढिलासुस्तीप्रति सेवाग्राही आक्रोशित भएका छन्।
ट्रायल पास गरेर पनि 7 महिनासम्म रसिदको भरमा गाडी चलाइरहेका सेवाग्राहीलाई विभागले अहिलेसम्म पनि स्मार्ट कार्ड दिन सकेको छैन। सयौं सेवाग्राहीलाई छिट्टै कार्ड दिने भन्दै विभागले अल्झाइरहेको छ।
जतिचोटि आए पनि अब आफूले पैसा पनि तिरिसकेँ, आउनुपर्ने कुरा नि आएन। जतिचोटि आयो त्यतिचोटि आउनु न आउनु भन्नुहुन्छ। अब आयो, आजले 8 महिना भइसक्यो, धेरै समस्या छ हेर्नु।
देखि आइयो, तर 3 महिना आउनु भनेको थिएँ, 5 महिना आउँदा पनि यो तयार भएको रहन्छ। अझै 3-4 महिना लाग्ने कुरो यहाँ बुझेँ मैले।
र यो जनतालाई दुःख दिने काम हो कि अब सरकारकै अब आँखा नगएको हो, यो चाहिँ एकदमै सरकारको कमजोरी छ। किनभने यो सर्वसाधारणले अब कहाँ कहाँदेखि आउनुपर्छ, यहीँ मान्छे बसोबासो हुँदैन।
दैनिक 5000 स्मार्ट कार्डको माग रहे पनि मुस्किलले 600 कार्ड मात्र प्रिन्ट हुँदा प्रतीक्षारत सेवाग्राहीको सङ्ख्या बढेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागमा जेनतेन चलेका 4वटा प्रिन्टर मेसिनले माग धान्न सकेको छैन।
सेवाग्राहीले रसिदको भरमा काम चलाए पनि विभागको उच्च नेतृत्वले सेवा प्रवाहलाई प्रभावकारी बनाउने कदम अझै अघि बढाएको छैन।
भेन्डरले तोकेको कमिटमेन्ट एग्रिमेन्ट अनुसार टाइममा दियो भने हामी 1.5 महिनामा टोटल्ली अहिलेको ब्लक चाहिँ सप्लाई गरिसक्छौँ।
तपाईँहरूले 3 लाख कार्ड ल्याउन सट्टा 30 लाख मगाउँदा के बिग्रिन्छ?
यस सरकारी प्रक्रिया कस्तो हुँदो रहेछ भने हाम्रो बजेटरी लिमिटेसनभित्र हामीले 1 इयरको टेन्डर गर्ने हो। हामीले 7.5 लाख कार्ड हाम्रो बजेटरी लिमिटेसन थियो, 7.5 लाख कार्ड हामीले टेन्डर गऱ्यौँ। 3.5 लाख कार्ड उसले यो एक महिनाभित्र दिनुपर्ने, अरू बाँकी चाहिँ अर्को एक महिनामा दिनुपर्ने गरी एग्रिमेन्ट गरेका छौँ।
स्मार्ट कार्डको वितरण 3 नम्बर प्रदेशको केन्द्रीय कार्यालय बाहेक अन्य ठाउँमा छैन। नवीकरण, ट्रायल पास र प्रतिलिपिका लागि क्षेत्रीय कार्यालयले समेत केन्द्रमा नै पठाउने गरेका छन्। स्मार्ट कार्डको प्रिन्टरमा हुने ढिलाइले वैदेशिक रोजगारीमा जाने युवा बढी प्रभावित भएका छन्। त्यस्तै विभागले समयमै सवारी चालक अनुमति पत्र नदिँदा सार्वजनिक तथा निजी सवारी चालक पाउन समस्या भएको यातायात व्यवसायीहरूले बताउँदै आएका छन्। यातायात व्यवस्था विभागले 2072 मङ्सिरबाट बागमती अञ्चल कार्यालयबाट स्मार्ट कार्ड वितरण सुरु गरेको थियो। त्यस्तै 2074 साउनबाट यो सेवालाई देशभर विस्तार गरियो। आवश्यक तयारी बिनै स्मार्ट कार्ड वितरण सुरु हुँदा लाखौं सेवाग्राही प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सभाका सांसदहरू कुन विषयमा केन्द्रित हुनुपर्ला? ए नीति निर्माणमा, बी सुशासनमा, सी विकासमा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीति निर्माणमा 24%, बी सुशासनमा 14% र सी विकासमा 62%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, स्मार्ट सवारी लाइसेन्स वितरणमा भइरहेको ढिलासुस्तीलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय कमजोरी, बी पूर्व तयारी बिनाको काम र सी जवाफदेहीको कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
उखु मेलहरूबाट विद्युत निकालेर राष्ट्रिय प्रसारणमा जोड्ने सरकारको कदम अलपत्र परेको छ। करार सम्झौता गरेका चिनी मिलहरूले लाइसेन्सका लागि थप प्रक्रिया अघि नबढाउँदा सरकारी कदम अलपत्र परेको हो। गत वर्षको हिउँदमा नै कम्तीमा पनि 30 मेगावाट बिजुली उखु मिलहरूबाट उत्पादन गर्ने लक्ष्य लिएको भए पनि अहिलेसम्म त्यो सफल हुन सकेको छैन। विद्युत विकास विभागले आह्वान गरेको सूचनामा 7वटा उखु मिलले बिजुली उत्पादन गर्न इच्छुक रहेको प्रारम्भिक निवेदन दिएका थिए। त्यसमध्ये 3वटा करार सम्झौताका लागि आएकामा अहिलेसम्म एउटाले पनि उत्पादनको लाइसेन्स लिएका छैनन्।
त्यो चाहिँ 3वटा उखु मिलरसँग चाहिँ हामीले यो 2074 6/29मा चाहिँ करार सम्झौता गऱ्यौँ। अनि त्यो सम्झौतामा अनुसार चाहिँ उखु मिलरले 15 दिनभित्र चाहिँ उत्पादन अनुमति पत्रको लागि दरखास्त पेस गर्नुपर्ने प्रावधान छ। अनि मुख्य रूपमा प्राधिकरणसँग कनेक्सन एग्रिमेन्ट अथवा PPA भइसकेपछि चाहिँ उत्पादन अनुमति पत्र जारी गर्न सकिन्छ। अब त्यो 3वटा मध्ये चाहिँ एउटाबाट चाहिँ उत्पादनको लागि दरखास्त पेस भएको छ, बाँकी दुईटाबाट चाहिँ दरखास्त आएको छैन।
करार सम्झौता गरेका मध्ये एभरेस्ट सुगर मिल र इन्दु शङ्कर सुगर मिलमा प्रसारण लाइन नजिक रहेको भए पनि रिलायन्स सुगर मिलमा प्रसारण लाइन नै छैन। यी 3वटा चिनी मिलले 3-3 मेगावाट विद्युत उत्पादन गर्ने करार सम्झौता गरे पनि चिनी मिलहरूले लाइसेन्सका लागि आवश्यक प्रक्रिया अघि बढाएका छैनन्। रूपन्देहीको मणिग्राममा पुस 26 गतेदेखि सुरु भएको तिलोत्तमा व्यापार मेला जारी छ। स्वदेशी वस्तुको पहिचान, प्रवर्धन, व्यापार र प्रचार प्रसारका लागि मेला गतिलो माध्यम बनेको छ।
थोरै सामान किनमेल गर्न पनि भारतीय बजारमा जाने उपभोक्तालाई स्वदेशी वस्तु बजार र प्रविधिमा आकर्षण गर्न र व्यापार विस्तार गर्न भन्दै रूपन्देहीको मणिग्राममा तिलोत्तमा व्यापार मेला सञ्चालन भएको छ।
उत्पादनका चिजहरूलाई यहाँ राखेर सबैले यो उत्पादनहरू नेपालमा बनेको हो र यो उत्पादनका चिजहरू गुणस्तरीय छन्, राम्रो छन्, उपयोग गर्ने लायक छन् भनेर त्यो देखाउनको लागि र त्यसको प्रवर्धन गर्नको लागि हामीले राखेका।
तिलोत्तमा व्यापार सङ्घले आयोजना गरेको मेलामा औद्योगिक, कृषि, पर्यटन प्रवर्धन, घरेलु उत्पादन, अटो व्यवसाय, वैकल्पिक ऊर्जा, हस्तकला लगायतका करिब 300 स्टल छन्। एकै ठाउँमा धेरै र बजार भाउभन्दा केही सस्तोमा सामान पाइने र मनोरञ्जन पनि गर्न पाइने भएकाले उपभोक्ता पनि मेलाप्रति आकर्षित भएका छन्।
रमाइलो गर्न अनि म त्यही खानाहरू कुराउनीहरू नयाँ नयाँ चिजहरू पाउँछ, अचारहरू, त्यही सामानहरू लिन सस्तो सस्तो पाउँछ अनि यो गेमहरू खेल्न त्यही गर्न इन्जोय गर्नको लागि आउँछौँ।
कपडाहरू भयो,
अनि केही साबुनहरू भयो, अरूभन्दा यहाँ अलिकति सस्तो देखिएको हुनाले म यहाँ आएर केही सामान लिएँ।
दैनिक रूपमा आयोजना हुने साङ्गीतिक महोत्सव, लोपोन्मुख तथा ऐतिहासिक वस्तुको प्रदर्शन, बग्गी सफारी लगायतले पनि दर्शकहरूको आकर्षण बढाएको छ। माघ 9 गतेसम्म सञ्चालन हुने महोत्सवमा 3 लाख दर्शकहरूलाई अवलोकन गराई 5 करोड बराबरको आर्थिक कारोबार गर्ने आयोजकको लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही, मणिग्राम।
मेची राजमार्ग अन्तर्गत पाँचथरको पौवा भन्ज्याङदेखि काबेली नदीसम्मका विभिन्न स्थानमा दुर्घटना बढेसँगै ट्राफिक प्रहरीले न्यूनीकरणको लागि सचेतना अभियान सञ्चालन गरेको छ। दैनिक 8 देखि 10वटा साना र 5 देखि 7वटासम्म ठूला सवारी दुर्घटना हुन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय पाँचथरले सचेतना अभियान थालेको हो। टेकाली क्षेत्रमा पर्ने पौवा भन्ज्याङबाट फिदिमसम्मको 24 किलोमिटर दूरीमा बाक्लो मात्रामा शीत पर्ने गरेकाले सवारी साधन चलाउन कठिनाई हुने गरेको छ।
शीतले चिप्लिन सक्छ गाडी, कतिखेर कहाँ पुग्छ। अब कुनै पनि अब बाटो सानोको कारणले गर्दाखेरि अरू गाडी आउँदाखेरि अब तिनीहरूलाई ठोकिन्छ कि चिप्लिएर गएर भन्ने अब धेरै डर हुन्छ।
10 थान शीतलहर प्रभावित क्षेत्र भन्ने बोर्ड र 6 थान सवारी दुर्घटनाग्रस्त क्षेत्र हो भन्ने बोर्डहरू गाडिएको छ।
ट्राफिक प्रहरीले नगरपालिका, गाउँपालिका र सडक डिभिजन लगायत निकायसँगको समन्वयमा सचेतना अभियान अघि बढाएको हो।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा श्री पञ्चमी तथा वीरगञ्जमा नेपाली सीमा मिचिएको विषयले प्राथमिकता पाए। श्री पञ्चमीको अवसरमा नीलाम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, मानिसले आफ्नो उषाकालमा प्रकृतिलाई हेर्यो र उसको भव्यता, सुन्दरता र शक्तिबाट आश्चर्यचकित र मोहित भयो। आज पनि सूर्य, वायु, अग्नि, आकाश, पानी, वनस्पति, पशुपक्षी, मानिस, प्रकृतिलाई हेर्दा आश्चर्यबोध हुन्छ। यही हो विद्या र ज्ञानको भण्डार। ज्ञान जताततै छ, लिन सक्नुपर्छ। सोही प्रसङ्गमा रविन्द्र मिश्र फेसबुकमा लेख्नुहुन्छ, 85% विद्यार्थीले पढ्ने तर 2/3 भन्दा बढीले अत्यन्तै न्यून स्तरको नतिजा ल्याउने सार्वजनिक शिक्षामा व्यापक सुधार नभई देशले प्रगति गर्न सक्दैन। वीरगञ्जमा नेपाली सीमा मिचिएको विषयमा सरस्वती सुब्बाको ट्विट छ, नेपाल र भारतको सम्बन्ध रोटी बेटीको भन्ने उखान पुरानो भयो। अबको सम्बन्ध पर्खाल पर्खालको हुन जरुरी देखिन्छ। जुन पर्खालले नेपाली भूमि जोगिन्छ, छिमेकीसँगको सम्बन्ध पनि मजबुत भइरहन्छ। फरक प्रसङ्गमा रोशन शाह ट्विट गर्नुहुन्छ, अहिले समाजवाद उन्मुख अर्थतन्त्र, समानता, समावेशिता र विकासका कुरा भइरहेका छन्। यो कसरी सम्भव होला? अहिले 80% विपन्न परिवारका छोराछोरीले गुणस्तर खस्कँदै गएका सरकारी विद्यालयमा अध्ययन गर्छन्। र भीम प्रसाद घिमिरेले पोखराको चमेरा गुफामा बसेका चमेराहरूको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचारहरू अझै बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। नामिबियामा हुने विश्व क्रिकेट लिग डिभिजन 2 का लागि नेपाली टिमको तयारी सुरु। ब्याटिङ सुधारका लागि भारतीय प्रशिक्षकद्वारा प्रशिक्षण, मैदान र सेवा सुविधा राम्रो नहुँदा खेलाडी निराश। Tribhuvan army club Druk star भुटानलाई 5-0 गोलले हराउँदै इटहरी गोल्ड कपको सेमी फाइनलमा। आहारा गोल्ड कप भोलिदेखि पोखरामा सुरु हुँदै। स्मार्ट लाइसेन्स लिनका लागि प्रतीक्षामा रहेका सेवाग्राहीको संख्या 2.5 लाख नाघ्यो। सरकारी तयारी नपुग्दा लाइसेन्स पाउनै मुस्किल। र जलवायुमा आएको परिवर्तनले नेपालमा वर्षेनी तापक्रम वृद्धि हुँदै हिउँदमा वर्षा हुन कम हुन थालेपछि कृषि उत्पादनसँगै जनजीवनमा असर।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नामिबियामा यही माघ 25 गतेबाट सुरु हुने विश्व क्रिकेट लिग डिभिजन 2 का लागि किर्तिपुरको टियु मैदानमा नेपाली टिम अभ्यासरत छ। मेहनत गरिरहेका खेलाडीको अनुहारमा यो खेल नेपाली क्रिकेटका लागि कति महत्त्वपूर्ण छ भन्ने प्रष्ट देखिन्छ। एक दिवसीय विश्वकप छनौटसम्म पुग्ने अन्तिम अवसरका रूपमा रहेको डिभिजन 2 का लागि ब्याटिङ कन्सल्ट्यान्टका रूपमा भारतीय प्रशिक्षक सुलक्षण कुलकर्णी सक्रिय छन्।
भारतीय प्रशिक्षक कुलकर्णीले आइतबारदेखि नेपाली टिमलाई प्रशिक्षण दिन सुरु गरेका छन्। केही दिन उनलाई नेपाली ब्याट्सम्यानको बलियो र कमजोर पक्ष बुझ्न नै समय लाग्नेछ।
एक आपसमा नै खेलेर डिभिजन 2 को तयारी गरिरहेको खेलाडीलाई कुलकर्णीको आगमनले केही हदसम्म भए पनि राहत मिल्ने अपेक्षा गरिएको छ। कुलकर्णीले अन्डर 19 विश्वकपमा नेपालको खेल टेलिभिजनमा हेरेको र आफू उनीहरूबाट निकै प्रभावित भएको बताइरहँदा खेलाडीले भने ब्याटिङ कन्सल्ट्यान्ट ल्याउन आइसिसीले निकै ढिलो गरेको गुनासो गरे।
I haven't seen a whole match yet. Once I see the whole match, what their strength is, the weakness is, after the match, maybe a couple of days time, I'll get to know what is the strength and weakness. But looking at the team overall and the fitness level, it seems they are a young team. The average age is around 23, 24. That gives the basic advantage to any team. That means you are fit. And I think, let's see, whatever I have feedback I got from the support staff, we have a good bowling and fielding side, and if you have a batsman also, there are some senior batsmen. So let's see.
Well, अब एकदम सर्ट टाइममा आउनु भएको छ हुन्छ नि, अब टुर्नामेन्ट स्टार्ट हुने बेला हुन लागिसक्यो। But then I think technically भन्दा नि ट्याक्टिकली चाहिँ हामीले कसरी ब्याटिङलाई अप्रोच गर्ने भन्ने कुराहरूमा चाहिँ I think उहाँले हेल्प गर्नुहुन्छ जस्तो लागिरहेछ हाम्रो एक्सपेक्टेसन्स।
यति महत्त्वपूर्ण प्रतियोगिताको तयारी चित्त बुझ्दो भने छैन। प्रशिक्षणको स्तर, मैदानको अवस्था, सेवा सुविधा सबै हिसाबले नेपाली खेलाडीले परिस्थितिसँग सम्झौता गरेका छन्। क्रिकेट सङ्घ नहुँदा सबै जिम्मा आइसिसीले लिएको छ। उसैको खटन अनुसार चल्नुको विकल्प खेलाडीसँग छैन पनि।
अब गर्न सक्ने त धेरै कुराहरू छ होइन, बट then अब अहिले हाम्रो हातमै छैन कि, किनकि बोर्ड छैन होइन। अब आइसिसीले हेरिरहेछ, अब उहाँहरूले पनि एकदम ढिलाइ सुस्तीमा नै काम गरिराख्नुहुन्छ कि, सो त्यो कारणले धेरै टेक्निकल कुराहरू छ। अब बट then अब जे छ हामीसँग, जे फेसिलिटिज छ, जे त्यसलाई म्याक्सिमम् युटिलाइज गर्नु पऱ्यो होइन।
विश्व क्रिकेट लिग च्याम्पियनसिपमा शीर्ष 4मा पर्न नसकेपछि नेपाली टिम डिभिजन 2मा घटुवा भएको हो। डिभिजन 2मा Nepal, Namibia, UAE, Kenya, Oman र क्यानाडा छन्। नेपालको पहिलो खेल नै नामिबियासँग छ। यो प्रतियोगिताले सिनियर खेलाडीको भविष्य पनि निर्धारण गर्ने बताइरहँदा सधैँ कठिन अवस्थाबाट गुज्रदै आएको नेपाली टिमका लागि यो प्रतियोगिता अर्को कठिन परीक्षाका रूपमा रहेको छ। शीर्ष 2मा अटाए नेपालले 2019 को एकदिवसीय विश्वकपको छनौट खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।
पाकिस्तान र दुबईमा भएको नेत्रहीन एक दिवसीय विश्वकप खेलेर फर्किएको नेपाली टोलीलाई नेपाली क्रिकेट समर्थक समाजले नगद पुरस्कार सहित सम्मान गरेको छ। किर्तिपुर स्थित टियु मैदानमा आज आयोजित कार्यक्रममा समर्थक समाजले टिमका 14 जना खेलाडीलाई जनही 25,000 रुपैयाँ सहित सम्मान गरेको हो। यस्तै 8 जना पदाधिकारीलाई 11-11 हजार रुपैयाँ सहित सम्मान गरिएको थियो। नेपाली टोली पैसाको अभावमा ट्रेन मार्फत विश्वकप खेल्न पाकिस्तान गएपछि विमानमा स्वदेश फर्काउन समाजले फेसबुक मार्फत अभियान चलाएको थियो। अभियानबाट कुल 7,87,129 रुपैयाँ सङ्कलन भएको थियो, जसमा दुबईबाट काठमाडौँसम्म 22 जनाको टिकटका लागि 3,19,000 खर्च भएको थियो। टिकटमा फ्लाइ दुबईले 30% छुट दिएको समाजले जनाएको छ। बाँकी रहेको रकम खेलाडी र पदाधिकारीलाई सम्मान स्वरूप प्रदान गरिएको क्रिकेट समर्थक समाजका अध्यक्ष भानु सिगदेलले जानकारी दिए। समाजले 50,000 नेत्रहीन क्रिकेट संघलाई पनि प्रदान गरेको थियो। नेत्रहीन क्रिकेट खेलाडीलाई राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक जगत टमाटा, कप्तान पारस खड्का लगायतले सम्मान गरेका थिए। कप्तान पारसले आउँदा दिनमा खेलाडीका लागि सम्बन्धित निकायले नै संरक्षण गर्नुपर्ने धारणा राखे। समाजले आजै क्रिकेट खेलाडी प्रशिक्षकलाई सहयोग गर्ने उद्देश्यले 50,100 रुपैयाँ सहित अक्षय कोष पनि स्थापना गरेको छ। कोषका लागि प्रशिक्षक टमाटाले 5,000 प्रदान गरेका थिए। त्रिभुवन आर्मी भुटानको ड्रुक स्टार एफसीलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै इटहरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरी रङ्गशालामा आज भएको खेलमा उपाधि दावेदार आर्मीले पहिलो हाफमा नै 2-0 को अग्रता लिएको थियो। 20औं मिनेटमा पदम तामाङले गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाए। 41औं मिनेटमा पदमले नै अग्रता दोब्बर पारे। 62औं मिनेटमा दीपक हेमजोङले टिमका लागि तेस्रो गोल थपे। एकपक्षीय खेलको 76औं मिनेटमा टङ्क बस्नेतले गोल गरेपछि ड्रुक स्टार 4-0ले पछि पर्यो। आर्मीका सामु निरीह देखिएको ड्रुक स्टार विरुद्ध 80औं मिनेटमा दिनेशले व्यक्तिगत दोस्रो गोल गरे र आर्मीले 5-0 को प्रभावशाली जित हात पार्यो। आर्मीले अब सेमी फाइनलमा 3 स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत अन्तिम क्वार्टर फाइनलमा भोलि आयोजक राष्ट्रिय जागृति क्लब इटहरी र भारतको गरिफा स्पोर्टिङ क्लब कोलकाता बीच प्रतिस्पर्धा हुनेछ। सहारा क्लब पोखराको आयोजनामा भोलिदेखि 16औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिता सुरु हुँदैछ। पोखरा रङ्गशालाको स्तर उन्नतिका कारण दर्शकले चौरमै बसेर प्रतियोगिता हेर्नुपर्ने भएको छ भने इटहरी गोल्ड कपसँग खेल तालिका नमिल्दा आहारारा गोल्ड कपको टाइसिट समेत सार्वजनिक भएको छैन।
मंगलबारदेखि सुरु हुने आहारा गोल्ड कपका लागि आयोजकले एक महिना अघिदेखि खेल मैदान मर्मत गर्ने, प्रचार प्रसार गर्ने लगायतका तयारी गर्दै आएको छ। तर रङ्गशालाको फुटबल मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउन ग्लोबल टेन्डर आह्वान भई पुरानो प्यारापिट भत्काउन थालिएको छ। आहारा गोल्ड कपका लागि जिल्ला खेलकुद विकास समितिले भत्काउने काम रोके पनि दुईवटै प्यारापिटमा दर्शक राख्न भने मिल्ने छैन। क्लबले अस्थायी प्यारापिट बनाएको भए पनि 1500 दर्शक मात्र अट्नेछन्, जसका कारण क्याराभान कपदेखि आहा हुँदै 15औं संस्करणको आहारा गोल्ड कपसम्म प्रतियोगितालाई साथ दिएका पोखरेली दर्शकले यसपटक भने चौरमै बसेर प्रतियोगिता हेर्नुपर्नेछ।
धेरै दर्शकहरू त अब चौरमै बस्नुपर्ने अवस्था छ अहिले, किनभने हामीले पहिलाको जति नै जुन अट्ने दर्शक सङ्ख्या थियो त्यही अनुसारको हामीले अस्थायी प्याराफिट चाहिँ बनाउन सक्दैनौँ। तर पनि हामीले 1500 भन्दा बढी मान्छेहरू बस्ने अटाउन सक्ने, दर्शकहरू अटाउन सक्ने प्याराफिट चाहिँ हामी चाहिँ अहिले अस्थायी रूपमा चाहिँ बनाउँदैछौँ।
प्रतियोगिताको उद्घाटन खेल आयोजक सहारा र सुदूरपश्चिमाञ्चल 11 स्पोर्टिङ क्लब बीच हुँदैछ। प्रतियोगितामा बङ्गलादेशको उत्तर बरिन्धरा क्लब, भारतको युनाइटेड सिक्किम फुटबल क्लब, नेपालका 3 विभागीय टिम र ए डिभिजनका क्लब गरी 12 टिम सहभागी हुनेछन्। तर इटहरीमा मदन भण्डारी गोल्ड कप जारी भएका कारण क्लबले अन्य खेल तालिका सार्वजनिक गर्न सकेको छैन। अखिल नेपाल फुटबल सङ्घले प्रतियोगिताको समय तालिका नमिलाउँदा समस्या भएको आयोजकको भनाइ छ।
चाहिँ हामीले टाइसिट बनाउन सकिरहेका छैनौँ। किन भन्दाखेरि तपाईँको चाहिँ जुन अहिले यो मदन भण्डारी गोल्ड कप जुन इटरीमा भइरहेको छ, त्यहाँ चाहिँ हाम्रो यहाँ खेल्ने क्लबहरू 6वटा क्लब त्यहाँ खेलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँ गेम हार्ने बित्तिकै पोखरा आएर चाहिँ गेम खेल्न पर्ने छ। एन्फाले तपाईँको जब यो चाहिँ एउटा चाहिँ अर्गनाइजरहरूलाई यो चाहिँ कति वर्ष कुन कुन प्रतियोगिता कसरी रन भएको छ त्यसलाई मध्यनजर गरेर एउटा चाहिँ यो समय तालिका मिलाउँदाखेरि यो मिलाउन सकेन भने पक्कै पनि अब धेरै फुटबल अर्गनाइजरहरूलाई यो समस्या क्रिएट हुने गर्छ।
आहारा गोल्ड कप प्रतियोगिताको पुरस्कार राशिमा वृद्धि गरी विजेतालाई 7,01,000 र उपविजेतालाई 3,51,000 रुपियाँ पुर्याएको छ। कान्तिपुर समाचारका लागि बसन्त राज अधिकारी, पोखरा।
जलथल एफसी झापालाई 2-1 गोलले पराजित गर्दै एनएससी युएसए भिमादले भिमाद गोल्ड कपको उपाधि जितेको छ। तनहुमा आज भएको फाइनल खेलको तेस्रो मिनेटमा नै सरोज कार्कीले गोल गर्दै झापालाई अग्रता दिलाएका थिए, तर 18औं मिनेटमा भिमादका अन्जन विष्टले बराबरी गोल फर्काए। 65औं मिनेटमा सुशील लामाले गोल गरेपछि भिमाद 2-1 को जितका साथ च्याम्पियन बन्यो। उपाधिसँगै भिमादले 3 लाख र उपविजेता झापाले 1,50,000 पुरस्कार प्राप्त गरे। व्यक्तिगत विधातर्फ भिमादका शरद बस्नेतले उत्कृष्ट गोलकिपर, उत्कृष्ट मिडफिल्डर सुशील लामा, उत्कृष्ट डिफेन्डर सरोज दाहाल र उत्कृष्ट स्ट्राइकर भने झापाका सरोज कार्की घोषित भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र उच्च गोलकर्ता कर्ण लिम्बुले 8,000 पुरस्कार प्राप्त गरे। न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली र त्रिभुवन आर्मी क्लबका मानबहादुर श्रेष्ठ वर्षको उत्कृष्ट भलिबल खेलाडी घोषित भएका छन्। नेपाल भलिबल संघले पहिलो पटक आज राजधानीमा आयोजना गरेको एनभीए अवार्डमा प्रतिभा र मानबहादुर उत्कृष्ट चुनिएका हुन्। दुवैले समान 25,000 नगद पुरस्कार पनि पाए। यस्तै उदयमान खेलाडीको अवार्ड भने महिलातर्फ कामना विष्ट र पुरुषतर्फ विशाल विकले जिते। दुवैजना नेपाल पुलिस क्लबका खेलाडी हुन्। विजेता दुवैलाई 15-15 हजार पुरस्कार प्रदान गरिएको थियो। पुरुष टिम प्रशिक्षकको अवार्ड आर्मीका जगदीश भट्ट र महिलातर्फ एपीएफका ज्ञानेन्द्र विष्टको नाममा रह्यो। यो अवार्डको नगद पुरस्कार 25,000 रहेको थियो। गत वर्ष गरेको प्रदर्शनका आधारमा पुरुषतर्फ आर्मी र महिलातर्फ एपीएफ उत्कृष्ट टिमको अवार्ड जित्न सफल भए। दुवैको विजेताले समान 50,000 पुरस्कार हात पारे। संघले आजै मालदिप्समा सम्पन्न भएको एबीसी सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगितामा काँस्य पदक विजेता नेपाली टिमलाई पनि सम्मान गरेको छ। संघले पुरस्कार स्वरूप प्रत्येक खेलाडीलाई जनही 20,000 प्रदान गरेको थियो। भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट लगायतले सम्मान प्रदान गरेका थिए। साथै संघले कार्यक्रममा क्षेत्रीय भलिबल संघ, जिल्ला भलिबल संघ र क्लब प्रतियोगिता गर्ने आयोजकलाई खेलकुद सामग्री समेत प्रदान गरेको छ। ढोरपाटन महिला डबल लिग भलिबल प्रतियोगितामा लिगको शीर्ष स्थानमा रहेका नेपाल एपीएफ क्लब र न्यू डायमन्ड एकाडेमीले आफ्नो अपराजित यात्रा कायमै राखेका छन्। नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको कोर्टमा आज भएको खेलमा एपीएफले पारामाउन्ट स्कुल र न्यू डायमन्डले मेघौली स्पोर्ट्स क्लब चितवनलाई सोझो सेटमा पराजित गरे। एपीएफले पारामाउन्टमाथि 25-6, 25-4 र 25-4 को सहज जित निकाल्यो। अर्को खेलमा न्यू डायमन्डले मेघौलीमाथि 25-2, 25-12 र 25-11 को सहज जित निकाल्न सफल भयो। लिगमा अपराजित रहेको एपीएफ 6 खेलबाट 18 अङ्क जोड्दै शीर्ष स्थानमा यथावत छ। एक खेल कम खेलेको न्यू डायमन्ड 15 अङ्क सहित दोस्रो स्थानमा छ। अवस्था खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। फेरि एकपटक राष्ट्रियसभा निर्वाचनको लागि मनोनयन दर्ता गर्ने समय 2 दिन मात्र बाँकी। प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा। जलवायुमा आएको परिवर्तनले नेपालमा वर्षेनी तापक्रममा वृद्धि हुँदै हिउँदमा वर्षा कम हुन थालेपछि कृषि उत्पादनसँगै जनजीवनमा असर। भूकम्प गएको 33 महिना बितिसक्दा समेत लमजुङका पीडितको अवस्थामा कुनै परिवर्तन आएन। टहरा र गोठमा कष्टपूर्ण जीवन बिताउन बाध्य, सहुलियत ऋण दिने सरकारको योजना अन्यलमा। र नामिबियामा हुने विश्व क्रिकेट लिग डिभिजन 2 का लागि नेपाली टिमको तयारी सुरु। ब्याटिङ सुधारको लागि भारतीय प्रशिक्षकद्वारा प्रशिक्षण, मैदान र सेवा सुविधा राम्रो नहुँदा खेलाडी निराश। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।